त्यो हो त। अब मेरो बुढीले यो ठेला पनि आफ्नो नाममा गर्ने सोचिरहेको छ। कुन डे अरे?
किस डे.
हाम्रो यहाँ चटपटे रेडी हुँदैछ।
Happy kiss day.
अलि एक दुईवटा प्रोमिस गर्छु। यो सुत्ने घरको यो लेनाले हेर्नुहोस्, सामान चाहिँ रिस्टक भइसकेको छ। आफ्नो मनदेखि प्रोमिस गर त मेरो लागि।
यति हो, अरूको हाँसो हुन कहिले दिन्न। किन ढिलो गर्ने? कस्तो ढिलो भयो त? यहाँ अर्काको घरको अगाडि हगिदिएपछि गाली गर्छन् कि नै भन् त?
टङ गर न टङ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी नि एकदम सन्चै छौँ। अनि फोनिक्स र म चाहिँ पसल जाँदैछौँ। मेरो बुढो उता पछाडि आउँदै हुनुहुन्छ। अनि फोनिक्स चाहिँ यहाँ छ, यहाँ खेल्ने गरेकै। सुरुमा चाहिँ म यसलाई लिएर आउँछु कि अहिले चाहिँ 9 बजिसकेको छ। घरको सरसफाइ गर्दाखेरि ढिलो भइहाल्यो क्या। अनि त्यसपछि हजुरहरूले यति धेरै माया दिनुभएको छ कि कुरै छोडिदिनुहोस् के। के हो क्या? हँ? के हो फोनिक्स? हिँड के? अड्डेको अड्डे गर्छ कि रिस उठिसक्यो। कस्तो ढिलो गरेको होला त्यो पवनले पनि। अनि त्यो आइज बाबा, आऊ। मान्दैन के? आइज क्या? किन अड्डे छ भनेको त, किन अड्डे छ भनेको त यहाँ हग्नलाई रहेछ, हग्नलाई। अड्डेको अड्डे किन अड्डे छ भनेको त यहाँ हगु हगु गर्नलाई रहेछ। यहाँ अर्काको घरको अगाडि हगिदिएपछि गाली गर्छन् कि नै भन् त? हँ फोनिक्स, तँलाई लाज लाग्दैन? हँ? यी हगेर हेर त कति ढिलो गरेको होला त। बाबै बाबा, हेर्नु है फोनी, अब मेरो कान्छालाई चिनेर हेर त। अब हेर्नुलाई हेर्नुलाई भरे किन ढिलो गर्ने? कस्तो ढिलो भयो त। अनि
ल यो सामान आज कुन डे हो बुढी?
हामी चाहिँ कहाँ जाँदैछौँ थाहा छैन।
मजाक नगर न यार।
हो के?
आज कुन डे हो गाइज? किस डे होला। आउनु छु म खाइदेऊ न। नुहाएर आएको कस्तो जाडो भयो के भिडियो स्टार्ट गरेको।
हो?
आज जुनसुकै डे होस् सबैलाई शुभकामना छ।
ल
किस डे छ भने पक्कै पनि त्यसै रमा फुटाल्यो काली किटली फुटाल्यो अहिले।
किन यस्तो गर्छस् के फोनिक्स? हँ? तँलाई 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 हान्न पर्ने छ अब यसलाई मातेको।
लिएर आएको छ, लिएर लिएर त्यो लिएर जा।
तँलाई तँलाई काहीँ नभएको।
पसल पनि आयौँ साथीहरू हामी चाहिँ। अनि हजुरहरूले देख्नुभयो थियो होला। अनि आज चाहिँ बुढीले भिडियो स्टार्ट गरेको थिइन्। अनि मैले आज कुन डे हो भनेर म झुकिरहेको थिएँ नि त। आज चाहिँ प्रोमिस डे रहेछ र हजुरहरूले भनेको हजुरहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ भर्खरै लाइभ सकाएर अर्डरहरू लिएर अनि यति धेरै हाम्रो डेलिभरीहरूको सामानहरू पनि जाँदैछ। अहिले भर्खरैसम्मको यो अहिले भर्खरै एउटा लाइभमा लिएको डेलिभरी हो। अनि यता चाहिँ आफ्नो उठकै म एउटा अलि एक दुईवटा प्रोमिस गर्छु। यो सुत्ने घरको यो ल्याएर यहाँ अझ यो वाला हामीले भित्र ट्रायल रुमभित्र ओछ्याएको थियौँ। म भित्र गएर सुत्छु गर्थ्यो, त्यत्रो गुटोरोमा सुत्छु भनेर हुन्छ त। उठ न, एक दुईवटा प्रोमिस गर्नु छ कि तिमीसँग आज। एक दुईवटा त होइन, एउटा प्रोमिस।
ल ल ल, उता जाऊ, उता जाऊ।
ल उठ त, ल ल आऊ, ल आऊ।
एकैछिन सुत्छु अनि अहिले पछि बनाउला क्या।
प्रोमिस गर्छु कि हेर, यस्तो यस्तो मौका फेरि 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 आउँदैन। ल उठ। पहिला लपनेलाई भेट्न आइज भन्दा कसरी उठ्थ्यो आउँथिस् भेट्न, त्यस्तै त हो नि। आइज उठ
मलाई नि यिनले एउटा सुत्न दिँदैन कि, एकैछिन मिलाउँछु भने कति
न। यो दोकान गरेको मान्छे सुतेर हुन्छ त। अहिले पो म छु र भोलि पर्सि म नहुला यहाँ, अन्त के गर्छिस्?
बसल बन्द गरेर सुत्छु।
ए बे। ल आज चाहिँ प्रोमिस डे हो। यता हेर त, हात देऊ यहाँ।
राम्रो राखेन क्या?
आज यति राम्रो देखिन्छौ क्या। नै चिन्ता त राम्रो नराम्रोको छ नि। ल पहिला तिमीले मलाई आज प्रोमिस डेको दिन प्रोमिस गर त, के गर्छौ प्रोमिस मलाई?
के गर्ने? अनि तिमीले भन न, ए त्यो प्रोमिस गर्छौ कि नै भन न, अनि त्यही अनुसारले त हो गर्ने।
प्रोमिस गर न। नाइ तिमीले आफ्नो मनदेखि भन न, जहिले पनि मैले जे भन्छु अँ त्यही भनेर न। आज आफ्नो मनदेखि प्रोमिस गर त मेरो लागि।
यति हो, अरूको हाँसो हुन कहिले दिन्न र कहिले पनि साथ छोड्दैन। जो जसले अहिले मात्रै चुरीफुरी भह भनेर भन्छ नि, तिनीहरूको अगाडि चाहिँ जिन्दगीभरको लागि साथ दिन्छु मैले, तिमीले फेरि दिनुपर्छ। त्यही हो।
ल यो तिम्रो प्रोमिस हो। अनि मेरो प्रोमिस चाहिँ अलिक सर त बढी अलिकति यता सर त, यता आऊ।
खै कस्ता?
राम्रो आएको छ कि ल यता आऊ। अनि हामी चाहिँ बुढाबुढी यो अब हजुरहरूलाई हामीले पहिलादेखि नै धेरै कुराहरू भनेको छौँ है। यो चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट हो मेरो बुढीको मेन चाहिँ। अनि आज चाहिँ म के प्रोमिस गर्छु भन्दाखेरि आज हाम्रो ओपनिङको 7 दिन भइसक्यो नि, 7-8 दिन भयो नि। यतिमै चाहिँ हामी एकदमै खुसी छौँ। पिआई कलेक्सनबाट भनौँ न, पिआई भ्लग सबै कुराबाट फोन आइरहेछ खालि त्यहाँ। अनि म एकदमै खुसी छु। र आजको दिनमा यो भ्यालेन्टाइन्स विक चलिरहेको छ। आजको दिनमा मेरो बुढीलाई के वाचा गर्छु, के प्रोमिस गर्छु भन्दा चाहिँ जस्तो तिमीले मबाट अपेक्षा गरेको छौ म त्योभन्दा पनि धेरै भरिपूर्ण माया दिनेछु तिमीलाई। अहिलेलाई मात्रै होइन, यो 16-17 वर्षदेखि लागेको मायालाई मात्रै होइन, 60-65 वर्षसम्म चाहिँ यस्तै माया दिन्छु। जहाँसम्म मेरो दिमागले काम गर्छ, जहाँसम्म मेरो मनले, मुटुले, मेरो हृदयले माया गर्छ, तिमीलाई नै माया गर्छ अनि गर्छु, त्यही हो भन्नुलाई। अनि यही नै मेरो प्रोमिस हो। लौमा गरिदेऊ मलाई अब। किन हो लौमा गरिदेऊ कि उमा गरिदेऊ न। कस्तो बे यो, कस्तो लाज मान्छे बे, बुढाबुढी हो कि के हामी लुकेर डेटिङ आएको छौँ र? तिमीले डेटिङ आए जस्तो गर्यौ त। ल हातमा प्रोमिस त हातमा त गर्छन्।
नगर क्या।
ल्याऊ।
चक्लेट डे, टेडी डे गर न, अनि यो पनि गर्छु। ल
मैले फेरि मेरो फेरि के छ भनेपछि म फेरि किस डेदेखि स्टार्ट हुन्छ नि त हो, त्यो दिनदेखि चाहिँ मलाई मनपर्छ कि। ल अनि यति नै बाचा हो। अनि हामीले चाहिँ उता नास्ता अर्डर गरेको छौँ, अब एकछिन मोमोसम्म खाने होला। किन सुतेको कि मोमो उता भनेर
कति मेहनत गर्ने कि कति बोल्ने कि टाउको दुखिसक्यो, त्यही भएर एकछिन सुत्छु भनेको।
न। अनि मेहनत
अब आफ्नो शरीरलाई पनि त हेर्नु पऱ्यो त अलिकति, जे भए पनि आफ्नो शरीर ठिक छ र त हामीले पैसा कमाउन सक्छौँ।
यस्तो व्यापारी त फर्स्ट टाइम देखिरहेको छु मैले। व्यापारी हो कि यो डक्टर हो खै म त। ल अब एकछिनपछि भेटौँला है त साथीहरू। राम्रो हुन्छ कि क्यास अन डेलिभरी गर्दा चाहिँ हजुरलाई अलिकति टाइम लाग्ने हुन्छ, अनि तपाईँ यसरी गर्नुभयो भने तपाईँलाई छिटो हुन्छ कि, अनि सामान पनि छिटो पाउनुहुन्छ, अनि 100 रुपियाँ जति सस्तो पनि पर्छ क्या हजुर।
उता चाहिँ मोमो आइसक्यो रहेछ बिचरा। हाई भनिदिनु न त। सबैजनालाई। ए मोमो, आहा मोमो आयो मोमो।
त्यसैले पेमेन्ट गरेर स्क्रिनसट हालिदिनु, म सामानहरू प्याक गरिदिन्छु हजुरलाई। अनि मैले भनेको डिटेलहरू जुन हुन्छ नि, तपाईँको नेम, लोकेसन अनि नम्बर चाहिँ छोडिदिनुपर्छ है। ल हजुरहरूले सोच्नुभयो होला हाम्रो पिआई कलेक्सन मात्रै छ, बट त्यस्तो केही पनि होइन, हामीसँग पिआई चटपटे पनि छ। यहाँ चाहिँ अब मेरो बुढीले यो ठेला पनि आफ्नो नाममा गर्ने सोचिरहेको छिन्। कस्तो लागिरहेको छ त नि? ल 20 रुपियाँको चटपटे बनाउँदैछ आउने।
रमाइलो हुन्छ,
ल म यता बसेर खाम त। ओ my God. अनि कस्तो लागिरहेछ हजुरलाई? यतापट्टिको पनि साउनी, यतापट्टिको पनि साउनी हुँदा कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
रमाइलो? ए खुसी हुनुहुन्छ हजुर यो व्यापारदेखि?
चाड त यहाँ भत्तकै मिठो बन्दो रहेछ।
कस्तो छ चटपटे यहाँको चटपटे?
चाकमा त अस्तिले खाएको साह्रै मिठो थियो,
ओ my God. अनि यो ठेला पनि गरेको कि उसले अबदेखि?
एकदम राम्रो हो।
हो ल ठिक छ। त्यो के अरे मान्छेहरूको माया पनि पाइरहेको छ यिनले, एकदमै मिठो चटपटे बनाउनुको साथसाथै हाम्रो पिआई कलेक्सन पनि छ यतानिरै। अनि चटपटे बनाउन छिटो, यहाँ मान्छेहरूको लाइन लागिसकेको छ यहाँ।
यहाँ पुरा मान्छेहरूको लाइन लागेको छ, अलिक छिटो
मान्छेहरूको लाइन लागिरहेको छ। ल छिटो छिटो, हाम्रो चाहिँ यहाँ चटपटे रेडी हुँदैछ। कतिको यो?
20को
ए यति थोरै 20को दिने बाहुनै हो क्या तिमी?
कस्तो मिठो बनाउनुहुन्छ यो अङ्कलले। मैले आफै बनाउनु लाग्छु कि, तर आज
अलिकति चुक हाल न बाबा, अलिकति गिलो गराउ न, गिलो गराउ न।
हालेछु।
20 रुपियाँ होइन खालि 25 रुपियाँ दिउँला है त्यहाँ लागि। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरहरूले चाहिँ यो केयर सिटी हस्पिटलको जस्ट अपोजिट चाहिँ यहाँ यस्तो गर्नुपर्छ। हामीले चाहिँ आफ्नो काम भ्याएर यता चटपट सटपट खान आएको है, हाम्रो भर्खर लाइफ सकिएको छ। ल छिटो बनाऊ, ल्याउ न चखाउ न। ल आऊ, खै मलाई चखायो त एकचोटि। यस्तो मिठो चटपटे बनाउनु भएपछि बुढीले चटपटे बनाएर पाल्छ भने पनि हुन्छ कि। एकचोटि फेरि बाबा, बाबा एकचोटि फेरि अलिक ठुलो गाँस खाइदिउ न।
ठुलो गाछ खाए त भ्याइजाला।
बस्नुहोस्। एबे यता बस्थ्यौ। अनि यस्तो भइरहेछ हाम्रो प्रोमिस डे। हजुरको चाहिँ कस्तो भइरहेछ? यो चाहिँ हाम्रो पिआई कलेक्सनको, यो चाहिँ एउटा रोज डेको दिन एउटा बाबुले ल्याइदिएको। अनि कस्तो लागिरहेछ त? पसल गरिसकेपछि अब यस्तै हो साथीहरू, जति फोकस गरौँ दिन ध्यान भन्छ, दिनभरिको थकाइले घर गएर भिडियो बनाउनु जागर लाग्दैन। तर पनि अब यो चाहिँ अर्को दिन, हिजो हामीले कुन कपडा, मैले त यही लगाएको थिएँ क्या अगाडि हिजो पनि, बुढी चाहिँ यहाँ आमामामा चेन्ज गरेर कपडा आइसकेपछि आज के डे हो?
अर्को दिन हो यहाँ किस डे, किस डे के त?
आज के डे हो? कुन डे अरे? अनि किस डेमा आज के गर्छ?
ए गिफ्ट के हो?
आज कुन डे हो त?
ए अँ
किस डे हो आज?
स्ल्याब डे हुन्न
स्ल्याब डे भोलि, किक भोलि हो स्ल्याब डे।
ल किस डे हो त?
के?
Slab day.
ल साथीहरू यता आउनु त, उता कुनामा जाउँ।
क्या
ल अनि मजाक भयो धेरै के अरे। अनि हिजो त प्रोमिस गऱ्यौँ हामीले, अनि हजुरहरूले भिडियो देखिसक्नुभयो होला हुन्छ अगाडि हामीले भिडियो हिजोको हो। अनि आज एक्कासी अब के हुन्छ भनेपछि अब त्यो बिजी
यसको दाँत
भएर यस्तै हुन्छ।
अनि यस्तो राम्रो आएको छिन्। अनि हाम्रो फोनिक्सलाई पनि मजा मजा भएको छ आजभोलि, दिनभरि यहाँ घुम्छ, राति उहाँ गएर छपक्क सुत्छ।
नगर नरिस उता न।
अनि ल खुटिदेऊ
खुटी देऊ सानी।
खुटिदेऊ।
गुड।
आकै अर्को अर्को के यो नै अर्को अर्को। अनि कस्तो लागिरहेछ त?
मतलब
कस्तो किस डे कस्तो महसुस भइरहेछ? नै पहिला पहिला लभ पर्ने बेला त मनाइन्थ्यो त नि, अहिले के हो त्यस पारा?
स्ल्याप।
सालाको अगाडि यस्तो कुरा नगर है।
यसको पनि लभ परेछ।
हो र?
वाट्सएपमा मेसेज आउँछ, थाहा पाउनु? हाम्रो वाट्सएपमा मेसेज आउँछ सुहेल खै भनेर।
के
नाइ खालि अलिकति भयो नि किस डे चाहिँ मनाउनु पर्छ। खै गालामा मात्र गर कि त्यहाँ नगर, किन मनाउनु पऱ्यो नि त, सबै कपालहरूले मनाइराख्नुपर्छ। ल गालामा के
नै
टङ
गर न त, के बोलेको?
टङ किस।
हुन्छ थाहा।
ल यहाँ गालामा म गर्छु कि। ल फोनिक्ससँग पहिला फोनिक्ससँग किस मनाउँछु।
उता के रिस नउठाउ कि मलाई।
ल फोनिक्स किस डे, happy kiss day.
Happy kiss day.
ल रोक, म तिमीलाई चाहिँ गर्छु किस, निधारमा गर्छु कि।
ल आइज फेरि नै कि नै लाज।
नाइ ए कस्तो लाजो। ल यहाँ निधारमा ल। ह्याप्पी किस डे बुढी, सधैँभरि जिन्दगीभरि तिम्रो यही निधारमा चुम्मा खान पाइयोस् है।
भोलि कुन डे स्ल्याब डे हो भोलि?
अनि अब यस्तै हो, फोनिक्ससँग मनाउनु त किस डे।
ल आऊ फोनिक्स। Happy kiss day.
फोनिक्सले खै त गरेको?
ल मायाको दिउ, मायाको दिउ। अया अया टोक्यो टोक्यो। गुद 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 पार्छ।
म गएँ है, म गएँ, बाई फोनिक्स। ल अनि अब यस्तै छ के अरे हाम्रो अब भिडियो अब हाल्नु पनि पर्ने हुन्छ एकछिनमा। के गर्नु त बुढी अब? ल सबैजनालाई बाई भन। 2 दिनको भ्लग एकैदिन हेर्नु के अरे हाम्रो। अनि सबैजनाले हेर्नुहोस्, सामान चाहिँ रिस्टक भइसकेको छ। आज यो भिडियो हाल्दैछौँ नि हामीले, यो आजकै भ्लग, हामीले हिजोको भ्लग आज कन्टिन्यू गर्छौँ। सामान चाहिँ एकदमै भरिभर आउँछ। सबैजनाले जो जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो पिआई कलेक्सन भिजिट गर्न सक्नुहुन्छ निकाली।
एकदम
ल अनि अब भिडियो इन्ड गरौँ त बुढी।
बाई।
कति राम्रो देखियो कि।